वर्षको साउन र भदौको तुलनामा गत आर्थिक वर्ष 2075-76 को सोही अवधिमा विराटनगर नाकाबाट 106% आयात बढेको छ। 2 महिनामा सबैभन्दा बढी राजस्व दिने वस्तु बाइक रहेको छ। साउन र भदौमा यस नाकाबाट 7,305 वटा मोटरसाइकल भित्रिएका छन् भने जसबाट 58 करोड 65 लाख राजस्व असुली भएको छ। पछिल्लो समय युवा पुस्तामाझ मोटरसाइकल र स्कुटर लोकप्रिय छ। सबै वर्ग र उमेर समूहका लागि फिट हुने विशेषताले नेपालमा मोटरसाइकल र स्कुटरको व्यापार बढ्दो छ। दशैं तिहारको अवसर बनाएर मोटरसाइकल किन्नेहरूको आजभोलि सोरुमहरूमा भिड रहेको छ। दशैं तथा तिहारलाई लक्षित गर्दै मोटरसाइकल कम्पनीहरुले पनि आकर्षक अफर तथा योजना ल्याएका छन्। टीभीएसले दशैं तिहारको अवसरमा स्वर्ण 100 दिनको अफर ल्याएको छ। कुनै पनि टीटीएस मोटरसाइकलमा तुरुन्तै नगद रु 7,000, स्कुटरमा 9,000 को छुट पाइनेछ। साथै हरेक दिन 1 तोला सुन जित्ने मौका दिइएको छ। यामाहा बाइक किन्दा कार चढ्ने मौका। नेपालका लागि यामाहा मोटरसाइकल तथा स्कुटरको आधिकारिक विक्रेता एमडब्लु इन्टरप्राइजेसले महान चाड दशैं र तिहारलाई लक्षित गरी नयाँ ग्राहक योजना ल्याएको छ। हिरोमा 1 लाख जित्ने अवसर। दशैंको अवसरमा हिरो बाइकले पनि दशैं तिहारमा भाग्यमानी भएर अफर ल्याएको छ। हिरोले आफ्नै सबै बाइकमा 6,000 छुटको व्यवस्था गरेको छ भने त्यसै गरी स्क्रैच कुपन मार्फत 1,000 देखि 10,000 सम्म नगद पुरस्कारको व्यवस्था पनि कम्पनीले गरेको हो। बजाजमा 6 लाखसम्म जित्ने मौका। नेपालका लागि बजाज बाइकमा अधिकृत विक्रेता हंसराज हुलास सन एन्ड कम्पनी बजाजले 2074 को दशैं तिहारको लागि छ नि सान योजना ल्याएको छ। महिन्द्रामा रानीहार र थाइल्यान्ड टूर। बडा दशैं तथा तिहारका उपलक्ष्यमा महिन्द्राका दुई पाङ्ग्रे सवारी साधनका लागि नेपालको आधिकारिक विक्रेता अग्री मोटो इन्कले सुनै सुनको बस रानीहारसँगै विदेशका यात्रा योजना ल्याएको छ। सुजुकीमा तत्काल छुट। नेपालका लागि सुजुकी दुई पाङ्ग्रे सवारी साधनको आधिकारिक वितरक भिजी अटोमोबाइल्सले दशैं तिहार चक्कामा चक्का नगद पक्का बार योजना ल्याएको छ।